म आज चाहिँ यता नौधारामा आएको थिएँ होइन। अनि नौधारामा आउँदाखेरि चाहिँ एउटा कुरा मैले देखेँ क्या, यहाँ चाहिँ होइन नौधारा यस्तो पवित्र जस्तो मन्दिरभित्र होइन यस्तो पोखरीमा यति फोहोर क्या, यस्तो गनाइरहेछ कि होइन, उक उक लाएर आउँछ। यता देख्न सक्नुहुन्छ होइन, ल हेर्नु न, यो सब फोहोर हो क्या, यस्तो गनाइरहेछ, कुइया कुइया गनाइरहेछ क्या। ल अब यहाँको समितिहरू होइन के हेरिरहेको छ, मलाई अचम्म लागिरहेको छ यहाँ स्थानीयको तहको है। ल हेर्नु त यस्तो फोहोर छ, ल आम्मामा, ल हेर्नु त यस्तो कुइया कुइया गनाइरहेछ होइन, ऊ भन्दा नि चर्को गनाइरहेछ क्या, यस्तो पवित्र जस्तो ठाउँभित्र है। यो चाहिँ नौधारा गोदावरी वडा नम्बर 3 मा पर्छ ललितपुरको होइन। ल यस्तो छ है अवस्था चाहिँ, ल यस्तो गनाइरहेछ है। यो कुराहरूलाई चाहिँ इग्नोर गरिरहेछ क्या यो ठाउँमा है। मान्छेहरू कति आउँछन् होइन, अब पिकनिकहरू गर्न आउँछन्, अब त्यही माथि त मेन त्यो दसैँको नौधारा मेला हुन्छ यहाँ होइन। यस्तो पवित्र जस्तो ठाउँमा यस्तो फोहोर हुने गरिरहेको छ क्या। ल यता देख्न सक्नुहुन्छ है, यत्तिको फोहोर छ क्या। ल यो कालो कालो डल्लोहरू छ नि, यो सबै फोहोर हो क्या। अनि यहाँ भित्र माछाहरू पनि रहेको छ है। तर यहाँ चाहिँ सकेसम्म म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ सकेसम्म छिटोभन्दा छिटो यो सफा गरियोस् है, र ध्यान आकर्षण पनि लागोस्। ल यस्तो नराम्रो हुने गरी फोहोर हुने चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। Thank you.